हुनुहुन्थ्यो। मैले एउटा खाएको पिरो भएर 50 रुपियाँ पऱ्यो, आलु पनि पर्नु त।
भाग्यमा जे तानेको थियो त्यही त हो।
यो त
आलु मिठै छ।
आम्मा हात आउने यार। साथीहरू म पनि खाँदैछु यसलाई, मिठो छ भन्दैछ साथीले, म पनि सुरु गरेँ त साथीहरू। मात्र 1 रुपियाँ, रुपियाँ घटाले यो हो। अनि यो चाहिँ 1 रुपियाँ चटपटे चाहिँ थालमा पनि झरिसक्यो। अब म चाहिँ यहाँ च्याप्प लाएर खानुपर्छ।
A few moments later.
Hello everyone, good आफ्टरनुनदेखि evening आइपुग्यो।
यो लग्न थियो होइन।
सबैजनालाई स्वागत छ। फेरि पनि म तपाईँहरूको माझमा आएको छु न्यू डे न्यू भ्लगको साथमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीले पनि एकदमै सन्चै छौँ। आज चाहिँ विशेष गरी के भ्लग आउँछ भन्दा तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल देखेर पनि। चटपटे खानु जाँदैछौँ साथीहरू आज चाहिँ। अनि अब हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चटपटे भ्लग आउँदैछ है।
ओइ त्यस्तो नगर न।
ल दिदी ल्याममा लाएर चटपटे खाइदिउँ त। अब दिदीको सानो पसलमा निकै मिठो चटपटे पाउँछ साथीहरू। अब हामीले चाहिँ यहाँभित्र छिराउँ न लु।
कहाँ भागेको त त्यो?
चटपटे पनि बनाइदिनु है।
सुहाउने दिदी भएको यार लाजले। यहाँ खान्छौँ है हामी चाहिँ चटपटे। यो चाहिँ भोचुर बजार जाने बाटो चाहिँ यहाँ ए तल्लोमा घर रहेछ, यता बाटो पनि छिर्छ। ल्याममा यहाँ बाटोकै छेउमा छ क्या। अनि
आउन बस्नु
कहाँ हो क्यार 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 चरा गरेर छ त। म चाहिँ दिदीको द्वारभित्र पस्दैछु यहाँ चाहिँ ल्याममा।
चराठुलो पसलमा होइन।
ठिक छ त, यो भर्खर सुरु 2-3 दिन हुँदैछ। अनि यहाँ अब सानोदेखि त सुरु हुने हो त। अब यहाँ चाहिँ एकदम मिठो चटपटे बन्छ है।
आउनुहोस् आउनुहोस् भन्नु।
आउनुहोस् चाट्नुहोस् चटपटे, मिठो मिठो चटपटे खाएर जानुहोस्।
सुम्निमा नातिनी आउनु यता।
अब दिदीले यहाँ तोरा त सामानै सकेको छ क्या यार,
किन सबै छ नि, मैले लुकाएको नि, यिनीहरूले सबै पेट्याङ पेट्याङ गर्छ।
तेरो चुरोट नखान। उफ, सानो नानी नि आउँदैछ है चटपटे खानु यहाँ, होइन?
मेरो नातिनी हमारा नातिनी
ए बुनु, तिमी चटपटे खाने हो?
कतिको खाने?
अँ भन न। धेरै होइन हौ दिदी, 50,000को। हामी दिदी त त्यही हो। तिमीले नि खाने बुनु?
त्यसलाई उयो मुरमुरा खाने,
उता त राख्दिनँ मैले, दिदीले चटपटे बनाएको भिडियो देखाउँछु। फुर्तीदेखि लिएर के के खाने हो?
आउला है।
पसल त अनि ठुलो छ नि दिदीको यार।
बियर खाने भने बियर खाऊ।
ए हामी हेरेको हेरे
दुश्मन
अघि यो काटिरहेको कि त्यो यो टाइममा लगाइदिनु पऱ्यो भने त्यो प्याज नखाँदो रहेछ हौ, त्यो हो कसले पनि
हामी
फाइनली गाइस हामी मुनामा बस्दैछौँ।
साथीहरू,
तिमीले खाएको अघि चटपटे किन के खाइदिएर बोराउने
होइन। उयो के रहेछ, त्यो आफैले दिएको रहेछ हौ। यसलाई तल उयो के भन्छ यसको
हामी हेरेको हेरे, हामी हेरेको हेरे भन न।
के अरे, तर के नाम त के पो आइसाको भुजुले
आइसा
तेरो कपाल भएन केटा, नबजा न गीत।
आइसा उयो ए म त के रहेछ भन्छु।
चटपटेको लागि यहाँ तयारी हुँदैछ।
न उयो नगरिराख है, ल्याङल्याङ नगरिराख है, टमाटर लगाइदिनु कि नलगाइदिनु?
अब्बुई, अनि चटपटेमा टमाटर नलाएर त मेरो दर्शक बिना रिसाइहाल्छ नि
कञ्चन दाजुले गर्नु भएन
त्यसरी त।
कञ्चन दाजु पनि छुटेछ नि त है।
ए छिटो चटपटे बनाउनु न, नहेर्नु नगएकन तपाईँ चाहिँ यस्तो नि गर्नुपर्छ क्या साथीहरू।
त्यो त्यस्तै लाग्यो, पुष्पा जस्तै लाग्यो।
यहाँभित्र दिदीको यो हो,
झ्याम काटेर
आलु बाँकी छ, चोर्दै पनि छैन नि।
चोरी चोरी भइरहेको छ है साथीहरू। यहाँ चोरी भएको चिज फेरि खानु मजा बेग्लै हुन्छ। चोरी भएको चिज हो।
लगाइदिनु हात बनाइदिएको
चल्नु चाहिँ किन?
ओ फेरि चम्रो भयो यार आम्मा।
अब म के उयो चाउचाउ लाउनु पर्ने अनि
लाउनु पर्छ हौ दिदी,
त्यो त लाउनु पऱ्यो नि त चटपटै
सुँगुर बाबा हो यो चाहिँ।
होइन, हाम्रो
होइन।
होइन हाइवे तल्लोमा छ भने यहाँनिर चाहिँ सानो चटपटे पसल। अनि चटपटे पसलमा हामीले चटपटे बनाउँछौँ।
कहाँ कतिको फलेको छ, म पनि
दुई तिनजना टिपेको हौ, दुइटा तोला पो रहेछ।
सबै टिपेको।
यसलाई त टोइलेट गर्नुको हो कि ठ्याक्कै त्यतै आएर बुल भयो हौ। एउटा चाहिँ कहाँ खाइदियो।
ओए धेरै फल्यो भने त खानुपर्छ यार।
के दिदी?
उ त्यो उयो के अमिलो अरे? कुकरमा आलु आलु आमा आलु चोरेको चोरे फेरि चोरेको अवस्था।
खै हो आलु तपाईँको, खै दाना हालिदिनु त, चाखौँ न। ला यार यो त चोरीको अवस्था, यो त्यो चोरी होइन। ला देखा त म खान्छु। दाजुले आलु खाएको भन्न यार।
फाइनली हाम्रो दाजुले आलु खाँदैछ होइन बसेर।
के आलु कटिङ कटिङ हुँदैछ यहाँ। टमाटर के अरे
टमाटर नुन नलगाउँ न तिमीहरू
पोटाटो कटिङ हुँदैछ। कस्तो पऱ्यो आलु पनि पर्नु त।
भाग्यमा जे तानेको थियो त्यही त हो।
यो त
आलु मिठै छ,
आम्मा हात आउने यार,
हात हाल्ने छ, ल ठिक छ।
तिमी र मेरो पनि उयो के भन्छ ट्रेन त्यसरी गर्नु पर्ने कि जाने
हात आउने यार। मिठो मिठो थियो तर हात आउने गाह्रो छ साथीहरू, हात आउने आलु खाइयो।
यो मेरो
भ्यातुक्काको बच्चा भयो भने त यार।
धारातिर जाउँ होला है।
अहिले जाडो छ नजाउँ धारामा।
मैले देखि पठाएको
अब यहाँ चटपटे खानुपर्छ।
आलु काटेको अवस्था।
हजुर
फोन
अहिले कुटे खान्छ फेरि।
आलु कटिङ कटिङ हुँदैछ यहाँ। टमाटर के अरे
टमाटर नुन नलगाउँ न तिमीहरू
पोटाटो कटिङ हुँदैछ,
इङ्ग्लिस चाहिँ नबोल ल।
पोटाटो कटिङ हुँदैछ गाइज।
I am Nepali.
बेला बेला मिसकट इङ्ग्लिस हिन्दी हानिदिन्छु भन्नु न हौ, म त हानिदिन्छु त। ए यहाँ पनि रहेछ है साथीहरू, के भन्छ यसलाई, panipuri.
Panipuri रोजाना
कुखुराको भुँडीबाट निचोरी निकालेको अन्डा हो यो, पानीपुरी होइन। फेरि पानीपुरी भने झुकिनुहुन्छ नि,
पानीपुरी पनि खाने छ है आज त।
खान्छस्?
पानीपुरी घि खाएको छैन, भुँडी फुलेर मरिहाल्ने।
ए त्यसो भए न।
पिराउने अलिअलि भएको।
ए काट्दो रहेछ यो
सानो पसलमा निकै मिठो चिज पाउँछ।
बेबेत नगर्नु
अब फेरि हेर न, प्याच्च बोलेको दिदी।
पर्दछ
यो यसरी पो भएर फेरि अब भोलिदेखि यहाँ टनक्कै खाने मान्छेले ठाउँ नै पाउँदैन।
जाउँ ल घर। अब बोजूलाई कराउनु
बस न तिमीहरूको बोजू
मात्र रु 50 रुपियाँ फुट्टीलाई। यो दिदीको पसलमा फुट्टी खानु नआउनु है, यो फुट्टीलाई 50 रुपियाँ भन्छन् यार।
ओइ कहिले चाहिँ 50 रुपियाँ माग्रा
अस्ति भन्दै हुनुहुन्थ्यो, मैले एउटा खाएको पिरो भएर 50 रुपियाँ। म चाहिँ 50को पछाडि एउटा जिरो, एउटा 50को 5को पछाडि एउटा जिरो घटाएर होइन, अनि त्यहाँ के कति रुपियाँ दिदी यसलाई?
छैन भएन।
25 रुपियाँ कि 30 रुपियाँ?
25 रुपियाँ हौ।
50को जिरो हटाएर फेरि अगाडि 2 थपिदिनुपर्छ। अनि
25 रुपियाँ दिन्छ हो।
यसको दाम चाहिँ रु 25 रुपियाँ हो। 50 रुपियाँको चाहिँ दुईवटा आउँछ है। टनक्कै छ, जे होस् आनन्द छ।
बसेको गर ल, म फोन लिएर आउँछु ल। ल भाइ ल
हस् न, म चिकन दिन्छु अहिले फेरि। एकछिन म यो बनाइसकेर चिकन
कति पर्को लाउनु भयो दिदी 50 रुपियाँको?
फोन लिएर आउँछु, बसेको ल, चिकन दिनुहुन्छ नि त
यत्रो सामान यहाँ प्याज उयो अनि यहाँ आलु छ टमाटर छ, अब धनियाँ लाउनु भएको छ।
के हो के खानु?
जी नन्दीले बनाउँछन् अनि हामी खान्छौँ।
म चिकन दिइराख्छु, म चिकन दिइदिन्छु। अनि मटर पनि लाउनु बाँकी छ
यो मटरभन्दा अर्को मटर त मिठो हुन्छ क्या।
हो। अँ भिजा
यो त मलाई तितो तितो लाग्यो कि।
के पायो हौ बाबु तिमीले चाहिँ? चक्लेट हो? खै मलाई एउटा देऊ न हौ, देऊ न, देऊ न हौ मलाई, देऊ न देऊ।
माग्ने मामाहरूलाई कहिले काकाहरूलाई।
बसेको गर न, म बसेको गर न, म गएर आउँछु, घर गएर आउँछु म घर गएर आउँछु, बसेको गर न।
आँसु आउँछ यार, आँसु तिमीहरूले कुट्यौ कि के हो है?
ए म फोन लिएर आउँछु नि त।
तिम्रो आँसु तपाईँलाई यो प्याचै कुटेको हो हामीले होइन।
होइन चिसोले हो कि अनि मा
दिदीको स्किल हेर्नु है साथीहरू यहाँ। फेरि औँलाको टुप्पी चाहिँ त्यता नबस्यो है दिदी, नाङ्राहरू।
अघि गएको ल म अहिले आउँछु ल। लाग्यो
होइ ल जेठीलाई ए जेठी गयो कि गएन?
स्किल टेस्ट यहाँ छ।
अनि हाम्रो ड्युटी पनि उयो गरिराखौँ न अगाडि। अँ
ल अब चाहिँ हामी अलिकति लामै हुन्छ कि यो भिडियो, तर लामै होस्,
चक्लेट नदेखानु लाजै मर्दो, लाजै मर्दो हुन्छ यार।
सबै बनाएको देखाउँ न नि। के को लाजै मर्दन,
आज बिके यहाँ आइज न।
तपाईँ यहाँ फेमस अब, तपाईँ फेमस, लिम्बुनी दिदी फेमस।
तर तैँले त खान्छस् बिके, खान्छस्
यो चक्लेट मात्र 1 रुपियाँ, रुपियाँ घोटाले यो हो। अनि यो चाहिँ 1 रुपियाँको दुईवटा हो। अनि यो चाहिँ 1 रुपियाँको 5वटा हो। यो चाहिँ अलिक महँगै होला, 1 रुपियाँको आधीसम्म आउँछ कि त्यस्तै। यो डिउलाई यहाँ लास्टै सस्तो सस्तो सामान। यो डिउलाई मात्र रु 50 रुपियाँ। चोकोपान छ यहाँ 5को 3टा। यो चक्लेटहरू छ 5को, अस्ति 10वटै कतिवटा दिँदै हुनुहुन्थ्यो। यो चाउचाउ ए योलाई 5 रुपियाँ, यो चाउचाउलाई 10 रुपियाँ।
नचम्कै नाच्छ।
यो फेन्टालाई 150, यो डिउलाई 200। अनि यहाँ छ यो कुरमुरेहरू त 5 रुपियाँ 10 रुपियाँ गोटाले। यो त अनि 1 रुपियाँको दुईवटा दिँदै हुन्थ्यो अस्ति। यो चाहिँ कति भन्दै हुनुहुन्थ्यो, 10 रुपियाँको दुईवटा कतिहरू भन्दै हुनुहुन्थ्यो।
न बाउजी
यो चाहिँ अलिक महँगै होला यार, यो चिज हेर्दा मोटो पनि छ, यो चाहिँ अलिक महँगै हुनुपर्छ। यो चाहिँ खाएको छुइनँ मैले, भएकै कुरा गर्नुपर्छ, झुट बोल्नुहुन्न, मैले खाएको छुइनँ।
ओइ उयो के अरे बिके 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 अब त त्यसलाई के गर्छु त ससुरालीमा?
बिकेले सुन्नु पऱ्यो नि यहाँ, यसले बिहे गर्छ यार, तेरो कपाल फेरि हेर्नुपर्छ बाबा हो।
अस्ति मैले अगाडिको सबै काटिदिई पठाएको नि।
छैन त कान्छा, ढुक्रुक्क परेको छ त। दिदीको के के हाल्दा हुँदैछ है यहाँ, चटपटे अर्ग्यानिक चटपटे हो यो चाहिँ।
छ नि गफ नदिन मात्र न, बेजेत नगरौँ न।
अब गाउँघरको चटपटे भनौँ त, गाउँघरको चटपटे भनौँ, त्यो भुचुर भनेको सहरै हो यो, सहर बजारको अर्ग्यानिक चटपटे हो।
यो खुर्सानी
यत्रो खोर्सानी हाल्नुहुन्छ आमा, अँ धेरै नहाल्नु है,
ए अब यति बाइक सक्यो लु भरे फेरि पिरो अघि नपिरो होला यिनीहरूले कम त मजाले खाएन।
पिरो त धेरै पेट पोल्छ दिदी।
ए के अरे बिके
हजुर
कतिको रमाइलो
के
दाजुहरूलाई चान्स देला जस्तो छ
खै दिदीले कान्छाले खासै गर्ला जस्तो लागेन।
होइन।
कोसँग व्यस्त राजा?
सुजनी तपाईँले
चटपटे घुलिङ घुलिङ
अब नुन चाख्नेमा त कुन हो फेरि अहिले फेरि चर्को उयो भयो भन्छ।
यो दिदीले त चटपटे नमिठो बनाउँछ, यता खान आउँदा पनि हुन्छ जिन्दगीमा होइन।
राम्रै छ, दामी छ नि
मिठो पो हेर्दा त हेर्दा नै खाउँ खाउँ लागिसक्यो यहीँ मलाई त।
त्यसो। ओ आइज भाइ नुन चाख्छ।
म अहिले चाख्दिनँ, म यस्तो खासै चाख्दिनँ। हिजो पो तँ चिलमा थिइस् र चाखिदिएको,
म छिर्नु होइन
अँ हौ हिजो त साँच्ची नै यो त सबैले यो त कि हामी 2 बजीसम्म बसिरहेको थियौँ होइन, त्यतिखेर पनि बिन्दासमा सुतिरहेको
हिजो त तँ फिल्मै। हजुर कस्तो थियो है, कस्तो छ
झन् नुन खराब भएछ
जान्नु खडा भएछ।
हो। जिस्केको साँच्ची
तपाईँहरूलाई मेरो तर्फबाट
चेस
एक गाँस लु। ठिक छ दिदी, लु अब खाने हो
भयो
नुन चाहिँ चर्को छ नि फेरि।
छ्याप्प लाएर। तर यो चटपटे चाहिँ दिदीको तर्फबाट छ भनेर चाहिँ नभन्नु, फेरि एकछिन भरे दिदीको आँसु झर्छ पो।
रुन्छ है दिदी होइन।
अस्ति उधार खाएर जानु खोजेको दिदी रु र
अँ
यता लिएन, यहाँ लिएन, यहाँ
तर ए चाहिँ मैले भुजा थोरै लगाउँदा
हुन्छ बल्ल चौछ यो नलाउनु न, यो त बल्ल लाउनु यो गर्छ होइन।
चौचौ त
होइन होइन, उयो लाउनुपर्छ, चर्को छ भने त नुन चर्को छ भने यो चलाक फेरि घाटो लाउनुहुन्न बिचरा दिदीलाई। ए हेर्नु यति धेरै दिँदै हुनुहुन्छ।
अनि त्यो पनि 50 रुपियाँको।
ए कहाँ धेरै रहेछ त यो त, यता आएको र पो धेरै रहेछ त।
अँ 50 रुपियाँको यो पनि।
थेत हो त्यो सबै लाउनु दिदी चिच्चा
लिम्बुनी पो त हौ थाहा छैन।
अलिक त लाउनु न यार, सब मिलेर खानुपर्छ यहाँ।
यस्तो छ
ल आइसक्यो हाम्रो फाइनली चटपटे चाहिँ होइन।
चटपटे होइन चम्चा
अब चाहिँ यहाँ म चम्ची अठाउँदैछु।
पिर लागेन पो भन्छ लास्टमा बिर्सन भने।
अस्ति त धेरै चिल्लो खानु मन थियो, अहिले खानु मन थिएन।
अहिले
ल है अब चटपटे चाहिँ थालमा पनि झरिसक्यो। अब चाहिँ यहाँ च्याप्प लाएर खानुपर्छ।
तिमीहरू भात खाने बेलामा के छ उयो खाएको छ?
ल ए आउन दिदी खानु,
झ्याप्पा आउनु न
झ्याप्प खान्न। अब केटाले सुरुवात गर्दैछ चटपटेको, सुरु गाँस हाल्यो।
होइन।
अस्ति त्यो रोस्ट तानेको जस्तै उयो सोच्दैछ होला है त।
कस्तो लाग्यो है?
दामी छ।
मिठो छ।
मलाई पनि लगेर गएको भए हुन्थ्यो।
अब कुनै दिन ल साथीहरू म पनि खाँदैछु यसलाई, मिठो छ भन्दैछु साथीले, म पनि सुरु गरेँ है त साथीहरू।
निन्द्रा लाग्दा
है
नुन चर्को
आम्मा
होइन के भएको मेरो हात आजले?
कडा चर्को लगाइदिनु भएछ त।
अम्लो छ होला नि, अम्लो छ त
ठिकै छ।
बोका होला हौ फेरि। के गर्दै हुनुहुन्छ
अन्त खाइदिन्छ होइन।
ल अब हामी यसलाई खान्छौँ, हेर्दै गर्नु होला। अब खाएको त के देखाउनु होइन, अब सुरु भइसक्यो, हामीले खाँदैछौँ।
क्यामेराको टिकटक कतिको राम्रो छ लाउनु टिकटक।
अब कुन बेला खाइसकिन्छ त्यहाँ पनि छ।
यहाँ छ होइन। ल है साथीहरू, अब खाँदैछौँ, हेर्दै गर्नु होला।
त्यसको बेस तल राख्नु है।
अब हामीले एक थाल सकायो,
एकपल्ट निकालिरहेको छु।
फेरि
उसको देवाले उयो के अरे उयो लगाइराखेको रहेछ टिकटक।
अर्को थाल हामीले फेरि यहाँ अब यो पनि प्लस भयो।
यो उपर बोजू घरमा बस्नु आउँछ र।
अलि धेरै पुग्दो रहेछ मुढातिर होइन। बुझा छ बुझा हो।
अब हामीले अर्को पनि थापेको हो क्या चाहिँ। वाह, ल
मेरो नातिनीलाई पनि थोरै देऊ न माकुरा।
युबिना के भन्ने तिम्रो नाम त? युबिना लिम्बू कि राई पो? अब न
लिम्बू किराइ हो,
भन न हौ।
लिम्बू होला हौ।
होइन
मम्मी लिम्बू, बाबा राई होइन। खाऊ खाऊ चटपटे।
उयो हँगायो। कसको यस्तो मलाई
अर्को भाइ आइपुग्यो फेरि होइन।
ब्लग हो।
हो हजुर।
लिम्बूको भान्जो राईको छोरा हो न मेरो बाबा।
यता दिदीको ठुलो छोरा अनि यो चाहिँ बुढो चाहिँ ठुलो छोरी, अर्को सानो।
अनि नातिनी चाहिँ पाइसकेको छु मैले। लु म उठौँ
ला यार बुनले
बुनले बिहे गर्दैछ यहाँ।
तर्सिन्छ भयो।
केही छैन, कहिले कहिले यस्तै हो।
त्यहाँ राखिहालेँ, म उठौँ राखिहालेँ।
देऊ नै
खाऊ खाऊ दिँदा भइगयो त हौ, कहिले कहिले त दिदी के लाग्यो
बिहानदेखिको यिनीहरूले मलाई 200-300को यो घाटा पाएको।
अनि छोराछोरी भएको त खानु लाग्यो त,
बच्चा पाउनु न एकछिन लाग्यो त
उयो के त सुम्निमा पक्रा त यसलाई।
भागिहाल्छ न मुन्चेतिर। मम्मी उठिसक्यो।
अनि फेरि म भेट्छु नै, लास्टमा भेट्छु नै।
भागिहाल। मिल्दैन मिल्दैन
जाऊ गएर बस्नु, भित्ता भाग्न जाऊ, बोजूको काखमा गएर बस्नु जाऊ न। यो पनि डर त लाग्छ नि होइन तँलाई पनि बोजूसँग।
बुनु बुनले चोरेर भएको फुच्ची
एकछिन पक्न
के छ बुनु, चोरेर भाग्दैछ बुनु, ए मम्मीले दिने अरे।
डन
मेकअप गरेछ दिदीले।
त्यही त
ओहो
त्यही खाएको एकछिन हुन्छ। आम्मामा
त्यो तल बाहिरको टेबल ल्याउनु पर्यो। तिमीलाई साह्रै धेरै बनाइदिएँ कि के मैले आज कतिको बनाइदिएँ?
होइन
होइन, हामीले त्यो लगाइरहेको छौँ नि त।
थोरै थोरै खाँदैछु नि त।
50 रुपियाँको।
दिदीमा
म 50 रुपियाँ बनाइदिएको कि यिनीहरूलाई साह्रै धेरै, 100 रुपियाँको भन्दा पनि बढी भइसक्यो है यो चाहिँ।
होइन नि दिदीले फेरि गुल गर्नुभयो छ्या।
होइन
यहाँ मेरो दर्शकहरू अब रिसायो, थोरै थियो क्या, हामीले बिस्तारै बिस्तारै खाएको छौँ।
होइन सुम्निमा धेरै नै कान्छी यसलाई पानी देऊ न सानो माथि। मेरो नातिनीलाई पा रक्सी, नेपाली रक्सी।
सानो बुनु युबिना सक्यो सक्नु आँट्यो ल ठिक। साउनी दिदी गयौँ है हामी,
दादा आउनु
बाई बाई, आउँदै गर्नु होला।
बाई बाई। ल अब भोलि पनि फिक्स आउँछौँ होला हामी पक्का, पैसा भयो भने।
लाग्यो।
ल आधै आधै बसेको छ अनुहार चिन्नु छोराहरू। ल आजको भिडियो चाहिँ म अब यहीँ नै टुङ्गाउँछु। हामी फेरि अब भोलि भेट्ने छौँ, यसै गरी हेरिदिनु होला। आज चटपटे भ्लग आयो, अब भोलि के भ्लग आउँछ यसरी नै। अब मेरो भ्लग चाहिँ डेली हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने चाहिँ अवश्य नै छ, गर्नुपर्ने हुन्छ। त्यसको लागि पक्कै
अनि रत्ना लिम्बूकोमा पनि चटपटे खान आउनु।
रास्ता लिम्बू दिदीकोमा पनि चटपटे खानु आउँदै गर्नुहुन्छ अरे होइन। यता आज मैले देखाएँ एकदमै मिठो चटपटे बन्छ। ल है साथीहरू, फेरि हामी अर्को भिडियोमा यसै गरी भेट्नेछौँ। सबैजनालाई गुड नाइट, रात पनि परिसक्यो। फेरि हामी अर्को भिडियोमा तपाईँहरूको माझ मेरो यो अनुहारले अनि अर्को देखिनेछ, म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।